तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सिद्धार्थको प्रष्ट खाका सहित उपकुलपतिमा दाबी गर्न प्रधानमन्त्रीको आह्वान। धेरै गर्न केही सकिन, अब कार्यशैली बदल्छु भन्दै राष्ट्रका नाममा प्रधानमन्त्री प्रचण्डको सम्बोधन। गठबन्धन सरकारको 88 पृष्ठ लामो प्रगति विवरण सार्वजनिक। प्रचण्ड सरकारको एक वर्ष खेर गएको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको आरोप। प्रधानमन्त्रीको सम्बोधन भ्रामक तथ्याङ्कको दावी। प्रधानमन्त्री प्रचण्डको एक वर्ष आफ्नै प्रतिबद्धताको विपरीत दिशातिर प्रचण्ड। प्रधानमन्त्रीले स्वीकारेका सरकारका 5 कमजोरी कसरी गर्ने होलान् अब सुधार। गठबन्धन सरकारले एक वर्षमा के गर्यो, यस्तो छ सिंहदरबारको दाबी। अब हेर्नुहोस्। धनकुटामा आक्रमण गर्ने महेश राईमाथि केपी ओलीका सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा दर्ता, के होला त कारबाही, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। वार्षिक नीति तथा कार्यक्रम र बजेटको शैली फेर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकपछि अर्को निर्णयले सत्तारूढ गठबन्धनमा तरङ्ग। गृहमन्त्री सहित जान चाहन्छन् सरकारमा। टीआरसी विधि टुङ्गाउन लचिलो बन्दै नेकपा एमाले के खोज्दैछ त एमाले, यसबारेमा पनि सम्पूर्ण जानकारी। ओली बन्नलाई थाले प्रधानमन्त्री। मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। रुसी सेनामा भर्ती हुन गएका 100 जना नेपाली हराएका छन्। परराष्ट्र मन्त्री एनपी साउद। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु। र राष्ट्रिय सभाको निर्वाचन अघि नै गठबन्धन ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउने रणनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओली। बेसी शहरमा एक युवक मृत अवस्थामा फेला। पोखरामा कारले पैदल यात्रीलाई ठक्कर दिँदा दुईजनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएका छन्। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यभार सम्हालेको मंगलबार पुस 10 गते एक वर्ष पूरा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड आफ्नो सम्पूर्ण ऊर्जा क्षेत्र निर्माणमा खर्चिने उद्घोष गर्दै एक वर्षअघि तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएका थिए। प्रचण्डले प्रधानमन्त्रीका रूपमा एक वर्ष बिताउँदा सरकारको कामप्रति असन्तुष्टिका स्वर धेरै सुनिएको छ। सरकारको गति र कार्यशैलीप्रति सत्ता साझेदार दलहरू मात्र होइनन्, प्रधानमन्त्री प्रचण्ड स्वयं पनि आफ्नो कार्यप्रगतिप्रति सन्तुष्ट छैनन्। यस्तो अवस्थामा संसदको दोस्रो ठूलो शक्ति भएर पनि प्रमुख प्रतिपक्षी बेन्चमा थन्किनु परेको एमाले सन्तुष्ट हुने कुरै भएन। फेरि प्रतिपक्षी दलले सरकारको विरोध गर्नु अस्वाभाविक पनि होइन। प्रतिपक्षी दल नेकपा एमाले विरोधका लागि विरोध मात्रै गरिरहेको हो वा स्वार्थभन्दा टाढा रहेर आफ्नो दायित्व अनुरूप देश र जनताका हितका निम्ति सरकारलाई खबरदारी गरिरहेको हो। एमालेको नजरमा सरकारको एक वर्ष कस्तो रह्यो, यी समग्र विषयमा एमाले उपमहासचिव प्रदीप कुमार गेवालीसँग कुराकानी गरिएको छ। राष्ट्रका निम्ति भन्ने हो भने यो एक वर्ष खेर गएको छ। एक वर्षको अवधिमा राष्ट्रका आर्थिक सूचक, 12 सम्बन्धका सूचक, सामाजिक सद्भाव र एकताको सन्दर्भमा जनताका आशा, विश्वास, भरोसा यी सबै हिसाबले तल खस्किँदै गएको प्रदीप कुमार गेवालीले आरोप लगाएका छन्। यो नेकपा एमालेको कुरा होइन, स्वयं प्रधानमन्त्री प्रचण्डले भन्दै हुनुहुन्छ। ठोस काम गर्न सकिन, अब एक वर्षपछि मैले मन्त्री फेरेर वा जे गरेर भए पनि नयाँ ढङ्गले अगाडि बढ्छु। यसरी प्रधानमन्त्री नै सन्तुष्ट हुन नसकेको सन्दर्भमा समाज र देश सन्तुष्ट हुने त कुरै भएन। त्यस अर्थमा भन्नुपर्दा यो एक वर्ष देशले व्यर्थै दुःख पाएको छ। निश्चय नै एउटा सोचका साथ उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ र त्यसै अनुसार साझा न्यूनतम कार्यक्रम बनाएका थियौँ। त्यही कोर्समा अगाडि बढेको भए मुलुकको अवस्था यस्तो हुने थिएन। जुन अनुपातमा भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारका केसमा जसरी दोहोरो मापदण्ड अपनाउने काम भइरहेको छ, सत्ता निकटताहरूलाई उन्मुक्ति दिने, सामसुम पार्ने र सामान्य कर्मचारीलाई मुद्दा लगाएर थुन्ने काम भइरहेको उनले बताएका छन्। जुन अनुपातमा अहिले छटपटाइरहेको निराश वर्ग छ। हिजोका संविधान र व्यवस्था विरुद्ध जसरी सर्वे ल्याइरहेको अवस्था छ त्यो चाहिँ हुन्थेन भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त हुन्थ्यौँ, तर प्रचण्डले एक वर्ष खेर फालेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवस्था बलियो नभई विकासले गति लिन नसक्ने बताएका छन्। एक वर्ष कार्यकाल पूरा गरेको अवसरमा मंगलबार देश र जनताका नाममा सम्बोधन गर्दै उनले व्यवस्था बलियो बनाउनु पर्नेमा जोड दिएका हुन्। पछिल्लो समय एक थरीले व्यवस्थाप्रति वितृष्णा जगाउन गलत र भ्रामक प्रचारको सहारा लिएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी छ। सम्बोधनका क्रममा उनले भने, लोकतन्त्र बलियो नभई विकासले गति लिन सक्दैन, जनतामा त्यसको लाभको सामना वितरण पनि हुन सक्दैन। अहिले एक थरीले व्यवस्थाप्रति वितृष्णा जगाउन गलत र भ्रामक प्रचारको सहारा लिएका छन्। अहिले भन्दा हिजोको एकात्मक शासन राम्रो थियो भन्ने तिनको भाष्य बिल्कुल गलत छ। संहिताले जनप्रतिनिधि र खर्च बढ्यो भन्ने कुरामा पनि सत्यता नरहेको प्रधानमन्त्री प्रचण्डको दावी छ। संहिताले जनप्रतिनिधि बढे खर्च बढ्यो भन्ने भाष्य बनाउन खोजिएको छ। संहिताको बचाउ गर्दै उनले भने, तर सत्य के हो भने एकात्मक राज्य व्यवस्थामा कुल 1,55,862 जनप्रतिनिधि थिए भने अहिले जम्मा 28,453 जनप्रतिनिधि छन्। हिजो एउटा गाविसमा 47 जना जनप्रतिनिधि थिए, ती अहिले सामान्यतया वडामा रूपान्तरण भएका छन् र जम्मा 5 जना जनप्रतिनिधि छन्। तर तिनले गरेका कार्यले जनतालाई कति धेरै छुन्छ भन्ने उदाहरण त गत कार्तिकको जाजरकोट भूकम्पपछि बिहान 3 बजेदेखि नै भूकम्प पीडितको खोज, उद्धार र राहतमा खटेका जनप्रतिनिधिको सक्रियताले देखाउँदैन र उनले संहिताको समर्थन गर्दै भने, वर्तमान व्यवस्थाले नै हिजो पछाडि पारिएका दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिमको राज्यका निकायमा जनप्रतिनिधि गराएको प्रधानमन्त्री दाहालले बताएका छन्। हिजो दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिमको राज्यका निकायमा प्रतिनिधित्व प्रतीकात्मक र दयापूर्ण थियो, आज सुनिश्चित र अधिकारपूर्ण छ। हिजो महिला अधिकार र प्रतिनिधित्व राज्यको एजेन्डामै थिएन, आज संविधानको नै केन्द्र र प्रदेशमा 33%, स्थानीय तहमा 40% छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई ठाडो चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूलाई कार्य सम्पादनमा कमजोर भए हटाउने सङ्केत गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले कार्यक्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटिरहनु नपर्ने बताए। म आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आआफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहनु जरुरी छैन। साथै पुष्पकमल दाहालले सरकार असफल नभएको दावी गरेका छन्। सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो होटुटी अनुसारको परिणाम निकाल्न मात्रै नसकेको स्वीकार गरे। उनले अब सरकारको कार्यशैली बदल्ने घोषणा गरेका छन्। आज म यो सम्बोधनबाट देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन, तर मेरो होटोटी अनुसारको परिणाम पनि आएन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गरेका छन्। प्रचण्ड नेतृत्व सरकारको एक वर्ष पुगेको अवसरमा आज मंगलबार पत्रकार सम्मेलन गर्दै मन्त्री किराँतीले आफू मन्त्री भइसकेपछि झन्डै 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको बताए। आफू मन्त्री भइसकेपछि एक महिनामा ई टिकेटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडाउन 3वटा जहाज खरिद प्रक्रियामा अगाडि बढिरहेको उनले जानकारी दिए। मन्त्री सुदन किराँतीले 12 वर्षदेखि बिग्रिएर बसेको नेपाल वायु सेवा निगमको एउटा ट्विन अर जहाजलाई पुनः मर्मत गरी सञ्चालन गर्न लागेको र यो सँगै 6वटा जहाज हुने बताएका छन्। हवाई उडान हुन नसकेको 22वटा खाली विमानस्थल सहज ढङ्गले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको उनको दावी छ। उनले भने, अहिलेसम्म आउँदा हाम्रो देशको पर्यटन पुरानो लयमा फर्किएको छ। झन्डै 10 लाखको हाराहारीमा विदेशी पर्यटक आइसकेका छन्। म मन्त्री भएर आएको एक महिनामा नेपाल वायु सेवा निगमलाई ई टिकेटिङ लागू गरेका थियौँ। दुर्गम क्षेत्रहरूमा उडान गर्नका लागि जहाज खरिद प्रक्रियामा अगाडि बढिरहेको छ। 12 वर्षदेखि बिग्रिएर बसेको एउटा ट्विन अर जहाजलाई पुनः मर्मत गर्दैछौँ र चाँडै सञ्चालनमा ल्याउँदैछौँ।